सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष स्वास्थ्य क्षेत्रमा निकै नै वृद्धि गरेर बजेट ल्याइएको हो। कोरोना संक्रमणका कारण विश्वभर स्वास्थ्य समस्या भइरहेको र नेपालमा पनि रहेका स्वास्थ्य समस्याहरूको पहिचान समेत यस मौकामा भएको बेला स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्नुपर्ने गरी बजेट आउनुपर्ने सबैको चाहना बमोजिम सरकारले यस वर्ष स्वास्थ्य क्षेत्रमा 22 अर्ब रुपैयाँ वृद्धि गरेर बजेट ल्याएको छ। कार्यान्वयनमा केही चुनौती आकलन गरिएको भए पनि समग्रमा यस वर्षको बजेटले स्वास्थ्य क्षेत्रको महत्त्व र आवश्यकताको सम्बन्धमा सरकारले चासो देखाएको देखिएको स्वास्थ्य तथा जनस्वास्थ्य क्षेत्रमा काम गर्ने सरोकारवालाहरू बताउँछन्। प्रमुख चुनौतीको रूपमा देखा परेको कोरोना संक्रमण नियन्त्रणको निम्ति सरकारले तत्काल आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य उपकरण खरिदका लागि 6 अर्ब रुपैयाँ विनियोजन गरेको छ। सरकारले कोरोना भाइरसलाई थप विस्तार हुन नदिने गरी परीक्षणको दायरा बढाउन, क्वारेन्टाइनको स्थापना र स्वास्थ्य उपचारका लागि आवश्यक बजेटको व्यवस्था गरेको हो। सरकारले स्वास्थ्यका सबै कर्मचारीहरूको व्यक्तिगत सुरक्षासहित 5 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा गरेको छ। यसलाई कोरोना नियन्त्रणको निम्ति सरकारको सकारात्मक प्रयत्नका रूपमा लिनुपर्ने जनस्वास्थ्यविद डाक्टर रबिन खड्का बताउनुहुन्छ।
झन्डै झन्डै 8 वर्ष अगाडिको भन्दा सबैभन्दा बढी बजेट स्वास्थ्यमा छुट्याइएको छ। यो सबैभन्दा सुखद पक्ष हो। अब यो बजेट के केन्द्रित छ भन्नुहुन्छ भन्दाखेरि एउटा कोरोना रोग जुन हामी अहिले भोगिरहेका छौँ यसको सङ्क्रमण तथा रोकथामको लागि केन्द्रित रहेको छ। त्यसै गरी यो सङ्क्रमणले चाहिँ हाम्रो अहिले वर्तमान स्वास्थ्य स्थितिको यथास्थितिमा निकालेको छ, यथास्थिति धरातलमा उपाइदिएको छ। त्यो स्वास्थ्य प्रणाली सुधार गर्न केन्द्रित छ र अर्को चिकित्सामुखी छ। यो तिनवटा कुरोहरू चाहिँ बजेटले फोकस गरेको छ। यसमा धेरै राम्रो कुराहरू आएको छ। अब यसमा जस्तो स्वास्थ्य कर्मीलाई प्रोत्साहन भत्तादेखि लिएर कोरोना रोकथामको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू खरिद गर्नेदेखि लिएर सरुवा रोग अस्पताल बनाउने, जनस्वास्थ्य प्रयोगशाला स्ट्रेङ्थेन गर्ने, त्यसपछि नाकामा हेल्थ डेस्क स्थापना गर्ने र सबैभन्दा राम्रो कुरा हामीले पहिलेदेखि उठाउँदै आएको भनेको एक चिकित्सक एक स्वास्थ्य संस्था भनेर जुन भनेको थियो त्यो आएको छ।
सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्या र प्रदेशका राजधानीहरूमा 50 शैय्याको छुट्टै सरुवा रोग अस्पताल स्थापना गर्ने भएको छ। प्रदेशमा राजधानीका सरकारी अस्पतालमा 250 शैय्याका आइसियु स्थापना गरिने भएको छ। टेकुमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सेवा विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउँदै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गरिने बजेटमा उल्लेख गरिएको छ। सबै स्वास्थ्य संस्थाहरूमा उपचार सेवाका लागि आवश्यक प्रयोगशाला विस्तार गर्न, रोग निदान, फार्मेसी अनिवार्य सञ्चालन गर्न, विदेशबाट आउने नागरिकको अनिवार्य स्वास्थ्य परीक्षण गर्न, प्रमुख प्रवेश नाकामा आवश्यक उपकरणसहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरिएको छ। वरिष्ठ चिकित्सक डाक्टर केदार नरसिंह केसी यी सबै कुराहरूलाई सकारात्मक रूपमा लिनुहुन्छ। यद्यपि भौतिक पूर्वाधार, आवश्यक उपकरण, जनशक्ति व्यवस्थापन भने योजनाबद्ध रूपमा परिचालन गर्न सरकार चुकिरहेको उहाँको भनाइ छ। सरकारले प्रत्येक स्वास्थ्य संस्थामा एक चिकित्सकको व्यवस्था गर्ने भए पनि चिकित्सकको सुरक्षा, वृत्ति विकास, निजी अस्पताललाई सरकारले आवश्यक परेको बेला प्रयोग गर्न सक्ने विषयमा सरकार चुकेको उहाँ बताउनुहुन्छ। तिनै तहको सरकारको समन्वयमा स्वास्थ्य क्षेत्र चल्नुपर्ने डाक्टर केसीको भनाइ छ।
एउटा चिकित्सक एउटा संस्था बन्यो, त्यो वेल एन्ड गुड, म पनि त्यस पक्षमा छु। तर एउटा चिकित्सकलाई एउटा स्वास्थ्य संस्थामा राख्दाखेरि कति उसलाई इन्सेन्टिभ दिने, उसको स्यालेरी कति हुने, उसलाई प्याकेजमा के गर्ने भन्ने सरकार बोल्न सकेको छैन। जबसम्म स्वास्थ्यकर्मी चिकित्सकहरूलाई स्वास्थ्य संस्थामा राख्न सक्दैनौँ, रिटेन गर्न सक्दैनौँ, स्वास्थ्य संस्था कहिले पनि अगाडि बढ्न सक्दैन। जब सिस्टम स्ट्रेन्थ हुन सक्दैन, स्वास्थ्य संस्था अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। अहिले के गर्नुपर्छ भने सङ्घीयतामा जाने कुरोमा दुई मत छैन, तर स्वास्थ्य संस्था जटिल इस्युमा हामीले केन्द्र, प्रदेश र स्थानीय लेभलको कोअर्डिनेसनबाटै अगाडि बढ्नुपर्छ, एकैचोटि दिनुहुन्न भन्ने मलाई लाग्छ।
सरकारले सबै स्थानीय स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व र प्रजनन सेवा प्रदान गर्दै स्तन क्यान्सरको निशुल्क स्वास्थ्य परीक्षण गर्ने भएको छ। पोषणका लागि विशेष कार्यक्रम सञ्चालन गर्दै आगामी आर्थिक वर्षमा देशलाई पूर्ण खोपयुक्त घोषणा गर्न बजेट विनियोजन गरेको छ। घातक रोगका बिरामी, ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको रोगको निशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्न सरकारले 4 अर्ब 22 करोड रुपैयाँ विनियोजन गरेको छ।
केन्द्रीय अस्पतालबाट सरकारले विपन्न र गरिब नागरिकलाई पहिलो चरणमा आकस्मिक स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। स्वास्थ्य अर्थशास्त्री डाक्टर शिव अधिकारी कोभिड-19 कोरोना संक्रमणले हाम्रो स्वास्थ्य अवस्थालाई अझ बलियो बनाउनु पर्ने सन्देश दिएकाले विभिन्न कार्यक्रमहरू ल्याउनु सकारात्मक भए पनि स्वास्थ्य क्षेत्रको सिङ्गो प्रणालीलाई नै परिवर्तन गर्नुपर्ने मत राख्नुहुन्छ। स्वास्थ्य प्रणालीलाई बलियो बनाउनु पर्ने उहाँको तर्क छ। मुलुक सङ्घीयतामा रहेको कारण स्वास्थ्य क्षेत्रमा पनि तल्लो तहदेखि नै बलियो बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। एक पक्ष समेट्दा अर्को पक्ष छुट्ने हुँदा आगामी दिनमा स्वास्थ्य क्षेत्र ठोस प्रणालीमा हुनुपर्ने डाक्टर अधिकारीले बताउनुभयो।
एउटा बजेटको कुरा भयो, एउटा हेल्थ सिस्टमको कुरा भयो, एउटा सङ्घीयताको कुरा भयो। यो सितलाई सबै चाहिँ गरियो भने अलिकता चाहिँ हामी चाहिँ भनौँ न हेल्थ सिस्टममा सुधार्न पनि सक्छौँ एउटा। र हिजोको के थियो त भन्दा अझै पनि चाहिँ के हो भन्दा हिजो चाहिँ हामी प्रोग्राम पर्सपेक्टिभबाट मात्रै बजेट डिजाइनिङ गरिरहेको छ, अहिले पनि त्यो छ। सिस्टम पर्सपेक्टिभबाट जानुपर्छ र त्यसलाई आजको भोलि नहोला, तर चाहिँ समस्या कहाँनिर छ भन्दा अहिले पनि हामी चाहिँ के गर्छौँ भन्दा एउटा एउटा प्रोग्राम, जस्तै अहिले कोभिडलाई हामी प्राथमिकता दियौँ, तर आमा र बच्चाको बारेमा चाहिँ हामीले अलिकता समस्या पारिरहेका छौँ, अथवा अहिले चाहिँ उहाँहरूको स्वास्थ्यमा चाहिँ अर्को इफेक्ट परिरहेछ भनेको साइड इफेक्ट पनि छ। एउटालाई फोकस गर्दा अर्कोलाई किन यस्तो भयो भन्दा हाम्रो मेजर प्रब्लम कहाँनिर रहेछ भन्दा सिस्टम थिङ्किङ छैन। हामी हेल्थ सिस्टमभित्र सिस्टमलाई चाहिँ हामीले फोकस गर्न सकिरहेको छैनौँ। जहिले पनि हामी प्रोग्राम बेसिसमा गयौँ, प्रोग्राम बेसिसमा जाँदा एउटा छोड्दा अर्को जानुपर्ने हुन्छ। के भन्छ सब्सटिट्युसन इफेक्ट भन्छौँ हामीले, अथवा प्रतिस्थापन इफेक्ट चाहिँ पर्यो, प्रभाव पर्यो। उनीहरूले यसलाई चाहिँ अर्को तरिकाबाट जानुपर्छ, उनीहरूले सिस्टम एप्रोचबाट जानुपर्छ, त्यसलाई चाहिँ हेर्नु पर्यो।
स्वास्थ्य सरकारवालाले बजेटको प्रभावकारी कार्यान्वयनमा चुनौती र आशंका रहेको औँल्याएका छन्। महामारी विरुद्ध सत्तापक्ष प्रतिपक्ष नभनी सबै एकजुट भई जुटिरहेको विशेष परिस्थितिमा बजेट कार्यान्वयनमा पनि सबै एकजुट भएर लाग्न सुझाव दिएका छन् भने स्वास्थ्य क्षेत्रमा जनशक्ति व्यवस्थापनमा ध्यान दिन पनि सुझाएका छन्। विगत 6-7 वर्ष यताकै स्वास्थ्य क्षेत्रमा धेरै बजेट आएको छ। बजेटलाई सही रूपले कार्यान्वयन गर्दै तत्कालका लागि मानवीय जीवन रक्षालाई प्रमुख मान्दै आगामी दिनमा स्वास्थ्य क्षेत्रमा आइपर्ने समस्याबाट नेपालीलाई मुक्त गर्न यस बजेटले आधार तयार गर्न सक्नुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।